नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा तपाई श्रोता मित्र पनि सहभागी हुन सक्नुहुन्छ। विशेष गरी कार्यक्रममा हामीले मुलुक र नागरिकसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्ने गर्छौं। राजनीतिक दल र सरकार देश र नागरिकप्रति सचेत छैन, उत्तरदायी बनिराखेको छैन, स्वार्थबाट अत्यन्तै प्रवृत्त छ नेपाली राजनीति र राजनीतिबाटै निर्मित भएको सरकार अझ बढी उदासीन छ र स्वार्थ प्रवृत्त छ। सुनियोजित ढङ्गबाट कामहरू हुन्छन्। नागरिक र देशका लागि जे जति भएका छन् ती हुनुपर्ने नियमित आकस्मिकता जस्तो मात्रै भएको छ। गर्नैपर्छ भनेर निस्वार्थ ढङ्गबाट कुनै पनि सरकारले काम गर्न सकेनन् र कुनै पनि राजनीतिक दल र तिनका नेतृत्वहरू त्यो कर्म गर्नका लागि तयार रहेनन्। देशसँग निकै ठुलो शत्रुता साधेको छ नेपाली राजनीतिले र त्यसको नेतृत्वले। देशप्रतिको इमान्दारिता, देशप्रतिको प्रेम, देशप्रतिको माया हुन्थ्यो भने सम्भवतः यो ढङ्गको कमजोर राजनीति गरिँदैन थियो होला। अहिले देशसँग रिस उठ्दा, नागरिकसँग रिस उठ्दा अनेक उटपट्याङहरू भइराखेका छन्। बाबुराम भट्टराईको निकै चर्चा छ। हरेक दिन जसो दैनिक पत्रिकाहरूमा अथवा टेलिभिजन अथवा यस्तै सञ्चार माध्यममा बाबुराम भट्टराईले आफ्नो विज्ञापन गरिराखेका छन् र हरेक दिन विज्ञापनको शैली, डिजाइन फरक फरक पनि छ। मानौ उनी मोल्डिङ गरिराखेका छन्। यो उनलाई थाहा छ, गरिब मुलुकका गरिब नागरिकलाई केही आश्वासन देखाउनुपर्छ, त्यो पनि अर्थसँग जोडिएको आश्वासन। उनले के कस्तो काम गर्दैछन् नागरिकले प्रश्न सोध्नेवाला छैनन्। 52 सालमा युद्धको रेखाङ्कन गरिरहँदा र युद्धको नेतृत्व गरेर 52 बुँदे मागपत्र बुझाइरहँदा बाबुराम भट्टराई नयाँ शक्तिका नाममा माओवादलाई चटक्कै छोडिन्छ होला कुनै दिन त्यो कल्पना गरेका थिएनन्। उनकै पढैया दिमागले यो मुलुकमा धेरै मान्छेले ज्यान गुमाए, धेरै मान्छेका अङ्ग भङ्ग भए, मुलुक 50 वर्ष पछाडि धकेलियो भन्छन् अर्थविदहरू। र उनैलाई लाग्यो अब आफूले गरेको युद्ध बेकारको थियो। 10 वर्षको सशस्त्र युद्धमा देशमा जे जस्ता विध्वंसहरू गरिए ती सैद्धान्तिक थिए या थिएनन् त्यसको विश्लेषण गर्नुपर्छ भन्ने पनि लागेन। र उनी अहिले नयाँ शक्तिका नाममा गरिबहरूका अगाडि आफ्नो छुट्टै पहिचान बनाउन खोज्दैछन्। तपाई हाम्रो यहीँनिर कमजोरी छ कि हामी नागरिकले नेतृत्वले के गरिराखेको छ, नेतृत्व हिजो के गर्दै थियो, आज के गर्दैछ प्रश्न गर्न सक्ने हैसियतमा छैनौँ। जे गर्छ नेतृत्वले ताली पिट्छौँ, चोक चोकमा बसेर भ्यायौँ भने उसको भाषण सुन्छौँ र उसका प्रति औँला ठडाउँदैनौँ। हिजोको उसको स्वभाव आज एकाएक किन परिवर्तन भयो? बाबुराम भट्टराईसँग जति प्रश्न सम्भवतः नेपाली राजनीतिको अर्को पात्रसँग नहुन सक्छ। बाबुराम भट्टराईप्रतिको आस्था, विश्वास, विशेष गरी उनको पढाइको लगनशीलताका कारण हामी नागरिकले उनीप्रति देखाएको त्यो आस्था विचित्रको छ। तर तिनै बाबुराम भट्टराई यो मुलुकका सबैभन्दा क्रूर व्यक्तिका रूपमा अगाडि सरे। भलै केही लोभी पापीहरू जो एमालेबाट, काङ्ग्रेसबाट अथवा अहिले बनेको माओवादी केन्द्रबाट आफूले भनेको जस्तो ठाउँ पाएनन् र उनीहरूलाई राजनीति गर्नु छ, राजनीति गर्नका लागि यस्तै कुनै एउटा उटपट्याङ्गेको फेरो समाउनु छ। त्यो फेरो अहिले प्रचण्डको सजिलो पुष्प बाबुराम भट्टराईको फेरो सजिलो भएको छ। उनीहरूका लागि भट्टराई साह्रै शालीन, शिष्ट, सभ्य देखिएलान्।
तर गरिब गरिब नागरिक र जो युद्धबाट प्रताडना भोगेका छन् तिनीहरूका लागि बाबुराम भट्टराई क्रूर मानिन्छन् र मानिनुपर्छ र उनले थुप्रै त्यस्ता प्रश्नको जवाफ दिन सक्नुपर्छ। हामीले नेतृत्वलाई जवाफदेही बनाउन सकेनौँ भने राजनीति कहिले पनि सुध्रनेवाला छैन। नेतृत्वलाई जवाफदेही बनाउनका लागि तपाई हामी किञ्चित डराउनु हुँदैन। जबसम्म नेतृत्व उत्तरदायी बन्दैन, जवाफदेही बन्दैन, तबसम्म जस्ता सुकै नारा उकले पनि हुनेवाला केही छैन। नयाँ शक्ति अथवा यो मुलुकका लागि अर्को कुनै पार्टी चाहिन्छ। 180वटा पार्टी निर्वाचन आयोगमा दर्ता भएको भनिएको छ। अब 181औं पार्टीमा बाबुराम भट्टराई दर्ज हुन चाहन्छन् भने भट्टराईले पहिला उनको विगतका एक एक सवालको जवाफ दिन सक्नुपर्छ र नागरिकलाई चित्त बुझाउनुपर्छ। गरिबका नाममा कुरा गर्ने, सदाचारिताको कुरा गर्ने, चन्दा आतंकको विरोध गर्ने, तर तिनै व्यक्ति एउटा आमसभाका लागि करोड रुपियाँभन्दा बढी खर्च गर्ने त्यो हैसियत कसरी बनाए र उनको विकास प्रेमलाई कसरी विश्वास गर्ने? उनी खुट्टा उचाल्नु पूर्व आर्थिक भासमा भासिँदैछन् अथवा उनी खुट्टा उचाल्नु पूर्व अर्थसँग यति जोडिए ताकि एकातिर मान्छेहरू खान नपाएर मर्दैछन्, हरेक दिन हजारभन्दा बढी युवाहरू खाडी जाँदैछन्। अर्कोतिर त्यही पत्रिकामा खाडीमा रोजगारीको अवसर भनेर विज्ञापन छापिएको छ। त्यही पत्रिकाको फ्रन्ट पेजमा पहिलो मुख्य पृष्ठमा बाबुरामको आमसभाको विज्ञापन छापिएको छ। एउटा युवा बाबुरामको पहिलो पृष्ठको विज्ञापन हेर्दै खाडीमा कुन चाहिँ ठाउँमा कुन चाहिँ कम्पनीले रोजगारी दिएको छ हेर्न अभिशप्त छ, विवश छ। यस्ता संवेदनशील विषयहरूलाई एकातिर पन्छाएर आफ्नो रटान सत्ताको सपनालाई साकार पार्नका लागि नागरिकलाई भुलभुलैयामा पार्ने यो प्रयत्नका प्रति आम नागरिक सजग हुन जरुरी छ। मुठीभरका लोभी पापीहरू जसलाई राजनीतिमा ठाउँ खोजियो, ठाउँ बनाइयो भने यो मुलुकमा जे पनि गर्न सकिन्छ भन्ने लागेको छ, त्यस्ताहरूले विश्वास गर्न सक्छन्। दुर्भाग्य हेर्नुहोस्, यो मुलुकमा एउटा प्राध्यापकलाई पनि राजनीति चाहिने, योजनाविदलाई पनि राजनीतिक दल चाहिने, लेखक कविहरूलाई पनि राजनीतिक दल चाहिने, सबैलाई दल चाहिएको छ। तपाई आस्थासँग जोडिन सक्नुहुन्छ, सक्रिय राजनीति गर्नु र आस्था अथवा मतदान मत अधिकार राख्नु धेरै भिन्न कुरा हो। तपाईको नैसर्गिक अधिकार हुन्छ। तर फेरि पनि तपाई अन्धभक्त भएर कुनै दल र नेताको गुणगान मात्रै गाउनुहुन्छ र उसका जस्तै सुकै अपराधलाई पनि अनुमोदन गरिदिनुहुन्छ र त्यो अपराध देख्नुहुन्न भने त्यो चाहिँ दुर्भाग्य हो। हामीले त्यही दुर्भाग्य भोगिराखेका छौँ। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ तपाईँ। इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हो। यो कार्यक्रम हरेक बिहान 8:45 बजे अर्थात् 8:45बाट तपाईँले प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने यही कार्यक्रम भोलि बिहान 4:45 बजे 4:45मा पुनः प्रसारण सुन्न सक्नुहुन्छ। कार्यक्रमको एउटै उद्देश्य नेपाली राजनीतिलाई शुद्धिकरण गर्नु हो। नेपाली राजनीति जबसम्म जवाफदेही हुँदैन तबसम्म विकासका जस्तासुकै नारा घन्काए पनि, जस्तासुकै विकासका योजना बनाए पनि ती राजनीतिक दल र नेता अथवा सम्बन्धितहरूलाई व्यापार गर्नका लागि बाहेक केही पनि हुने छैनन्। जबसम्म राजनीति सुध्रँदैन, राजनीतिक नेतृत्व नागरिकको जमिनसम्म पुग्न सक्दैन, नागरिकको तहसम्म पुग्न सक्दैन, तबसम्म यो मुलुक सप्रन्छ भन्नु यो दिवा सपना मात्रै हो र भ्रम मात्रै हो। हामी भ्रमका पछाडि नकुनौँ भन्ने आग्रह पनि गर्छौँ कार्यक्रमका माध्यमबाट। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार, म प्रदीप मान श्रेष्ठ, काठमाडौँ गणेशस्थानबाट।
हजुर भन्नुहोस् न, भन्नुहोस्।
अब हामीले यो त मधेसबारे आन्दोलनको दौरानमै हामीले सुनेकै हो। अहिले सबभन्दा ठुलो नेपालीहरूको पीडा नै के हो भने नेपालको राष्ट्रियतामाथि खतरा आएकै हो। किनभने अब बाबुराम भट्टराई जस्तो मान्छे हुन त हामीले त अब राजनीति शास्त्रको विद्यार्थीको हैसियतले उहाँलाई चिनेकै हो, विश्वास गर्न लायक मान्छे नै होइन। किनभने तराईलाई नेपालबाट टुक्राउने अभियानमा खुल्लम खुल्ला लागेको सीके राउतलाई उहाँले भेटेर कुराकानी गर्नुभयो। योभन्दा अब दुर्दशाहरू केही हुन सक्दैन र हुन पनि सुरुदेखि नै बाबुराम भट्टराईको चरित्र मान्छेलाई थाहा नभएको होइन। त्यसकारण अब आम हामी नेपालीहरूले के गर्नु त भन्दाखेरि मेरो विचारमा अहिले राष्ट्रियताप्रति चिन्ता भनेको हेर्नुहोस्, मधेस आन्दोलनदेखि नै राष्ट्रियतामा खतरा उत्पन्न भएकै हो। यो कुरा व्यापक चर्चामा आएकै हो र हामीले देखेको हो। अहिले त्यसैले नेपालको राष्ट्रिय स्वार्थलाई जोगाउन, राष्ट्रिय एकता र अखण्डता कायम राख्न, सार्वभौम सत्ता जोगाउन नै दलहरूले सामूहिक प्रयत्नबाट काम गर्नैपर्छ। होइन भने अब हामीलाई चाहिँ त्यो अमेरिकीहरूले तिब्बत घेर्ने बनायो, इन्डियनहरूले चीन घेर्ने बनायो, यी कुराहरू रणनीतिसँग हामीले लिनदिन छैन। हामीलाई हाम्रो स्वतन्त्र नेपालको चिन्ता छ। त्यसकारण यस्तो कुरामा चाहिँ नेपाल फस्नु हुँदैन, अत्यन्त सतर्क हुनुपर्छ अहिलेको अवस्थामा। यसमा नेपाल सरकार अहिले चुकिएको छ कि भन्ने अनुभव भएको छ हेर्नुहोस्। किनभने कम्युनिस्ट बाहुल्यता र कम्युनिस्ट नेतृत्वको सरकार हो। किन कम्युनिस्ट नेतृत्व भनेकै अन्तर्राष्ट्रिय सम्पूर्ण कम्युनिस्ट एक हौँ भन्ने, अरूलाई गन्दै नगन्ने हो। त्यसकारण यहाँको प्रजातन्त्रवादीहरूले हावा खाएर बसिराख्नु भएन, मुलुकको लागि सोचिदिनु पर्यो। धन्यवाद।
हजुर, प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ
ओम कार्की स्वयंबाट।
भन्नुहोस्।
बाबुराम भट्टराईले हिजो यो खुला मञ्चमा गएर मधेसी मोर्चाहरूसँग गएर एक एक बद्दा चाहिँ के अरे जनाउनु भयो। यो भनेको उहाँले चाहिँ नि आफ्नो सक्कली अनुहार चाहिँ हामी सम्पूर्ण नेपाली जनतालाई चाहिँ प्रस्तुत गर्नुभयो। र उहाँले के पनि गर्नुहुन्छ भने पैसा प्रशस्तै तिरेर विज्ञापन गरेर विभिन्न चाहिँ के अरे टेलिभिजनहरूमा अब क्रान्ति भनेको आर्थिकको चाहिँ नै हो भनेर भन्नुहुन्छ। अनि नयाँ शक्ति नाम राख्नुभयो, मान्छे पुरानै, विचार पुरानै। र उहाँले एउटा के चाहिँ बिर्सिनुभयो भन्दाखेरिमा तपाईँको चाहिँ यो देशको अर्थमन्त्री हुनुभयो, यो देशलाई के गर्नुभयो, दुईचोटि प्रधानमन्त्री हुनुभयो, यो देशलाई मैले के गरेँ, के दिएँ अथवा मेरो प्रधानमन्त्री कालमा भन्ने पनि बिर्सिनुभयो। र संविधान बनाउँदाको चाहिँ नि मेन चाहिँ के अरे व्यक्ति उहाँ नै हुनुहुन्थ्यो र उहाँले नचाहेको भए सम्भवतः अलि गाह्रै पर्थ्यो होला संविधान बन्नलाई पनि। संविधान बनाएर चाहिँ ठ्याक्क गेटामा ढोकामा निस्किएपछि यो संविधान चाहिँ नि च्यात्नुपर्छ, यो काम लाग्दैन भन्नुभयो। र हिजो पनि त्यहाँ त्यो संविधानको कुरा चाहिँ गर्नुभयो। र के अरे क्षेत्रहरू चाहिँ यसलाई चाहिँ साँधहरू अथवा सिमानाहरू मिलाएर चाहिँ यो मधेसी दलहरूलाई पनि गर्नुपर्छ भन्नुभयो। अब पहिला चाहिँ उहाँले त्यो संविधान बनाउँदा चाहिँ ती कुराहरू देख्नु भएन अथवा चाहिँ के अरे चाहनु भएन। र अहिले चाहिँ जनतासँग चाहिँ एउटा वाह वाह खानाको लागि सबै कुरा चाहिँ पहिलाको कुरा चाहिँ बिर्सिएर अनि अहिले चाहिँ ती कुरा गर्नुभयो भन्दाखेरिमा यो पहिला चाहिँ तपाईँको 7 सालभन्दा पहिलाका जनता कोही पनि छैनन्। दलहरू यस्तै गरेर चाहिँ आफ्नो रवैया देखाउँदै जाने हो भने सम्भवतः माइनस हुँदै जान्छन्। उदाहरणको लागि यो पहिलो निर्वाचनमा एक त बन्दुकको डर पनि थियो, अनि अर्को केही गरिहाल्छ कि भन्ने एउटा उत्साह थियो र एकीकृत अहिले केन्द्र माओवादीलाई जनताले चाहिँ पहिलो स्थानमा ल्याएका थिए। त्यहाँ दोस्रो चुनावमा हालत अझ को भयो र योभन्दा पछि अझ कस्तो हुन्छ। त्यस कारणले जनतासँग खेलवाड गर्दाखेरि अप्ठ्यारो हुन्छ र त्यसमध्ये पनि जो नयाँ शक्ति खोल्दै हुनुहुन्छ तर अहिलेकै रवैयामा चाहिँ तपाईँ चाहिँ पार्टीमाथि लानुहुन्न है भन्न चाहेँ। नमस्कार।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। ओमजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। नेपालका राजनीतिक दल र राजनीतिका खेलाडीहरूले नेपालीहरूको मन, मस्तिष्क र मनोभाव, मनोविज्ञान साह्रै राम्रोसँग बुझेका छन्। पहिलो कुरा त नेपालीहरूलाई नैतिकता भन्ने कुरा, इमान्दारिता भन्ने कुरा, गुलामी भन्ने कुरा यी सामान्य हुन्, गौण हुन्। तपाईँ याद गर्नुहोस्, खरबपतिलाई पनि कुनै एउटा राजनीतिक नेता भेट्नु छ, भेटियो भने ऊ महान लाग्छ र उसको फेरो समाएर अझ खरबौं कमाउन मन जाग्छ। एउटा गरिबलाई पनि जसका कारण आफ्नो जिन्दगी झन कष्ट बनिराखेको छ, एउटा नेता टुप्लुक्क कतै टुप्लिकियो, देखियो, भेटियो भने ऊ भगवान जस्तो लाग्छ। शिक्षक भन्नुहोस्, चिकित्सक भन्नुहोस्, व्यापारी भन्नुहोस्, विद्यार्थी भन्नुहोस् अथवा अर्को कुनै व्यक्ति भन्नुहोस्, हामी राजनीति र राजनीतिक नेतृत्वबाट अत्यन्तै आकर्षित हुन्छौँ।
कारण राजनीतिको संक्रमण छ अथवा राजनीति व्याप्त छ हाम्रो मन, मस्तिष्क र समाजमा। तर हामी यति धेरै राजनीतिसँग निकट रहनुको एउटै कारण स्वार्थ प्रेरित छौँ। हामीलाई थाहा छ राजनीतिक नेतृत्वले चाहँदा आजको गरिबभन्दा गरिब मान्छे भोलि करोडौँपति हुन सक्छ। राजनीतिसँगै छ सबै बल। यसकारण अपराध गर्नुहोस्, मान्छे मार्नुहोस्, देश लुट्नुहोस्, अवैध ढङ्गबाट ठेक्कापट्टा गर्नुहोस्, जे गर्नुहोस्, अपराध मिना गराउनु छ भने खोज्नुहोस् राजनीतिक दल र नेताहरू, अनि त्यहीँभित्र प्रवेश गर्नुहोस् र आफू पनि नेता बन्नुहोस्। सरकारी कर्मचारी हुनुहुन्छ, हाकिमलाई ललकार्नु छ, उपभोक्तालाई ललकार्नु छ, काम नगर्नु छ, कुर्सीमा बसेर खुट्टा हल्लाइरहनु छ र महान सम्झिनु छ आफूलाई, काङ्ग्रेस बन्नुहोस्, एमाले बन्नुहोस्, माओवादी केन्द्र बन्नुहोस्, भएन मधेसवादी केही बन्नुहोस्। अहिले नयाँ शक्ति पनि छँदैछ, उसको केही होला। यो ढङ्गबाट हामी छौँ। एउटा शिक्षकले राजनीति गरिरहेको हुन्छ, तर हामीले यति धेरै राजनीतिबाट प्रेरित भएर राजनीतिक दुःखहरू सहिरहँदा हाम्रा नेताले विगतदेखि आजसम्म के गरे, उनका गल्ती कमजोरीहरू के के हुन्, उनका नाममा सार्वजनिक भएका अपराधहरूका बारे उनले मुख खोले कि खोलेनन्, उनी अझै पनि म यसो गर्छु र उसो गर्छु भन्नुका पछाडिको तागत के हो, उनी कहाँबाट परिचालित छन्, यो हामी केही पनि बुझिराखेका छैनौँ। यसकारण यो मुलुकमा कहीँ कतैबाट आशीर्वाद छ, आर्थिक र भौतिक रूपमा पनि, भने त्यो मान्छेलाई माथि उठ्न, राजनीतिक रूपमा माथि उठ्न अघि ओम कार्कीले भन्नुभयो जस्तो नागरिकको साथ र समर्थनको आवश्यकतै छैन। मुलुक त्यो ढङ्गबाट कमजोर बनेको छ। तपाईँलाई एउटा गजबको कुरा गरौँ, ठुला दलको केन्द्रीय कार्य समितिको निर्वाचनमा जित्नका लागि पनि ठुला दल काङ्ग्रेस, एमाले, माओवादी समेत त्यहाँ विभिन्न राजदूतहरूको चलखेल हुन्छ। बडो विचित्रको कुरा छ हेर्नुहोस्। यसकारण बाबुराम भट्टराई भोलिका दिनमा प्रधानमन्त्री बनेर यो मुलुकमा नआउलान् भन्नु परिकल्पनै गर्न सकिन्न। तपाईको क्षमताका कारण बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउने र नबनाउने भन्ने कुरै छैन। तपाईलाई मन लागेर 30 गते टुँडिखेल जाने र नजाने भन्ने पनि कुरो छैन। हामी एक छाक भातका लागि र्याल काटिराखेका छौँ। कसैले एक छाक भात खुवाउँछ, काठमाडौँमा सित्तैमा घुमाएर 500 खल्तीमा हालिदिन्छ, एक दिनको रोजीरोटीको कुरा हो। हामी त्यो हदमा छौँ। एउटा त्यो हदको वर्गमा हामी पर्छौँ। अर्को एउटा वर्ग छ बाबुरामको फेरो समाएका भरमा अहिले गर्दै गरेका ठेक्कापट्टा, अहिले गर्दै गरेको कर्मलाई वैधानिक बनाउन, अहिले गर्दै गरेको अपराधलाई अझ मलजल गर्न केही हुन सक्छ, अथवा बाबुरामको ठाउँमा अर्को कुनै नेता प्रचण्ड हुन सक्छ, देउवा हुन सक्छ, अर्को ओली हुन सक्छ, जो कोही हुन सक्छ। यो चिन्तनबाट हामी ग्रसित भएका कारण हामीले नेतृत्वलाई जवाफदेही बनाउन सकेनौँ। हिजो उस माथि लागेका आरोपका बारे उसले खण्डन गर्न भ्याएकै छैन, जवाफ दिन भ्याएकै छैन। हिजो उसले अपराध गरेको थियो भने उसले आत्मआलोचना गरेकै छैन। बरु हिजोका ती सबै कुरा हामीले भुलेका छौँ र आज उसलाई पुजिराखेका छौँ। यसकारण देशमा राजनीतिक शुद्धता हुन्छ, राजनीतिक शुद्धिकरण हुन्छ र देश राम्रो बन्छ भन्नु अब चाहिँ यो अत्यन्तै दिवा स्वप्न जस्तो, अनौठो जस्तो हुने स्थिति आइसकेको छ। फेरि पनि नागरिकको कर्तव्य खबरदारी गर्नु, आलोचना गर्नु र मतभेद राख्नु, नेतृत्वले गरेका कामप्रति सधैँ औँला ठडाउनु हाम्रो कर्तव्य हो। त्यो कर्तव्यका लागि तपाईलाई आह्वान गरिराखेका छौँ। 4006523 र 4006524 मा तपाईले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ?
टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट भन्नुहोस्।
भाइ नमस्कार, उत्तम भेटुवाल। अब यो दल दलमा भासिँदै गएको मुलुकमा अर्को एउटा दल थपिनुलाई त अन्यथा मान्न नसकिएला, तर वास्तवमा नयाँ शक्ति अर्थात् नयाँ चाहिँ कुन अर्थमा? यस अर्थमा नयाँ कि उनीहरू पुरानो पार्टीमा हटाउन सकेनन्, अथवा यस अर्थमा नयाँ कि रक्सी त्यही हो बोतल मात्रै फेरियो, र यो हो भनेदेखि फेरि नयाँ शक्ति र नयाँ बाबुराम भट्टराईको उद्घोषले मुलुकमा भोलि छलाङ मार्ला भनेर आशा र अपेक्षा गरेर जनता बाबुराम भट्टराई प्रवृत्तिका मान्छेहरूको द्वैत चरित्र नबुझिकन यसरी पछि लागेर दौडिने हो भने हामीले वास्तवमा जनता नै कति सार्वभौम छौँ अथवा कति निर्णय गर्न सक्ने छौँ भनेर हामी कतै जनता आफै नै त्यो बाटोमा हिँडिरहेका छैनौँ भन्ने कुरा पनि बुझ्नु पर्यो एउटा। होइन भनेदेखि नयाँ त जति खाल्टा परे पनि नयाँ सडक अझै नयाँ छ, जति थोत्रो पुरानो भए पनि नयाँ बजार नयाँ छ, पल्ला घरे काकाको घर भुइँचालोमा भत्के पनि त अझै पनि ती पल्ला घरे काका नयाँ घरे नै हो नि। यस अर्थमा हामीले नयाँको पछि लाग्नुभन्दा पहिला जनता आफू पनि सचिनुपर्छ भन्न चाहन्छु।
हजुर, उत्तम मेटवाल हुनुहुन्थ्यो। फेरि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट
हजुर नमस्कार, बौद्धबाट सुरहर थापा।
भन्नुहोस्।
यो सबै नयाँ पुरानो जो भए पनि त्यो सुकिसकेको रुखहरू बोलिरहेछ, फेरि भूत भएर यहाँ केही हुनेवाला त हुँदै होइन। यो नेता हो भने कुनै पनि पार्टीको नेताहरू हो भने त्यसको लागि सारा कुरा त्याग गर्न सक्नुपर्छ। खोइ त्याग भएको यिनीहरूको अहिलेसम्म भ्रष्टाचारको लागि त त्याग गर्न सकेन, भ्रष्टाचारी समाप्त पार्न सकेन। भ्रष्टाचार समाप्त पार्ने भने के देशको लागि जनताले काम गर्ने, जनतालाई देशले पाल्ने खालको नीति ल्याउ त। यहाँ भ्रष्टाचार भनेको एक रुपियाँको भ्रष्टाचार पनि हुँदैन। यहाँ सारा कुरा 10 दिन 10 महिना 10 वर्षपछि चाहिँ नि यो देश फल्ने फुल्ने सारा कुराहरू भइसक्छ। यो नीति ल्याउन सकेको खोइ हाम्रो नेताहरू भनेको यो आफ्नो पेट भर्नुको लागि मात्रै हो र अर्को कुरो माथि पुगेर नाम चलाउँ भन्ने कुराहरू मात्रै हो। यो केही हुनेवाला होइन। धन्यवाद।
हजुर, शुक्रबार थापा हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म निशान बस्नेत सामाखुसीबाट।
हजुर
1978 को होल्यान्डका एक नागरिकले काठमाडौँ र नेपालको दृश्य क्यामेरामा उतारेका रहेछन्। त्यो भिडियो हेर्दा काठमाडौँ ग्रिक सभ्यताको दृश्यभन्दा केही फरक थिएन। 30-40 वर्ष अगाडि ग्रिक सभ्यताको झझल्को दिने नेपालको दृश्य आज सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्थामा आइपुगेको छ। हामी शैक्षिक रूपमा पछि परेका छौँ। 1978 र 2016लाई कम्पेयर गर्ने हो भने देश विकास भएछ भनौँ या अविकास भएछ, सबैभन्दा कठिन विषय रहेछ यो। तर वर्तमान परिप्रेक्ष्यमा हाम्रा नेताहरूले जनता जागरुक हुनु पर्यो भनेर भन्दैछन्। अब जनता कहिले जागरुक हुने, असल नेतृत्व कहिले चुन्ने र देश कहिले विकास हुने, परिवर्तन माथिबाट आवश्यक छ। जबसम्म हाम्रो नेताहरूको घैँटोमा घाम लाग्दैन तबसम्म देश विकास हुन कठिन छ। धन्यवाद।
हजुर, निशान बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर, बालाजुबाट विष्णु भूषाल।
भन्नुहोस् विष्णुजी।
हजुर, धेरै यस्ता विषयवस्तु छन् जुन विषयले हामीलाई कुनै न कुनै दिन हाहाकार, भुकमरी र अन्य विनाशकारी स्थितिको सामना गर्नुपर्नेछ। मानिस 21औं शताब्दीमा आइपुग्दा धेरै विकास गरिसके, तर आफू अनि मानव जातिलाई सुविधा सम्पन्न र विलासीय बनाउने कार्य गर्दा प्रकृतिलाई ठुलो घात गरिरहेको त हामीलाई अवगत नै छ। हामी या हाम्रो सन्ततिलाई एक दिन यसको ठुलो मूल्य चुकाउने छ। हामी आफ्नो तर्फबाट रुख रोपौँ भनेर एक दुई ठाउँमा वृक्षारोपण गरेर प्रकृतिलाई कदापि दीर्घकालीन बनाउन सकिँदैन। अब जनसङ्ख्या त्यही अनुपातमा वृद्धि भइरहेको छ। हाम्रो नेपालको भूभाग बढ्ला भन्नु त कल्पनै नगरौँ, बरु लुटिँदैछ सिमाना। धान खाने खेतमा बालुवा छर्दै प्लटिङ भन्दै जग्गाको भाउ बढाउने दलाललाई यो राज्यले ऋण दिएर झन् प्रश्रय दिइरहेको देखिन्छ। यसमा राज्य अनि दलाल ठुलो दोषी छन् कि हामीलाई सधैँ अरूको महँगोमा किनेर खानुपर्ने मार, हामीले एक पाउ सामान लिँदा पनि प्लास्टिकको झोला प्रयोग गर्छौँ। हामीले सक्थ्यौँ जसरी पनि प्लास्टिकलाई विकल्पको रूपमा प्रयोग गर्न, अन्य झोला प्रयोग गर्न, तर हामी त्यसो गर्न चाहँदैनौँ, किनकि हामी 21औं शताब्दीमा आइसक्यौँ। 21औं शताब्दीका हामी दुःख गर्न चाहँदैनौँ। त्यही प्लास्टिक एक दिन हामी मानव जातिको विनाशको कारण बन्न सक्छ भनेर कहिले सोचेनौँ हामी शिक्षित वर्गले। एउटा घडेरी किन्ने अनि सानो घर बनाउने र सुखी परिवार बस्ने हामी आम नेपालीको सोचाइले पनि हामी उत्पादनशीलमा अग्रसर छौँ भन्ने साबित गर्दैन। कमसेकम हामी कृषि प्रधान देशको नेपाली हौँ भन्ने सानो परिचय दिन पनि केही गरौँ। यदि आफैले तरकारी अन्य आफैलाई पुग्ने उत्पादन गर्न सक्यौँ र लागि पर्यौँ भने न महँगो किनेर खानुपर्छ, न विषादीयुक्त किनेर खानुपर्छ। त्यसैले स्वास्थ्य अनि आफ्नो सबैको फाइदा हुने जिम्मेवारी पनि हामीले वहन गर्ने हो कि हजुर? धन्यवाद।
हजुर, विष्णु भूषाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, श्यामखुसीबाट।
हजुर भन्नुहोस्।
जसले जे विज्ञापन गरे पनि देश विकास गरेर जनतालाई सुख शान्ति दिने नेताको लागि हामी जनताले विश्वमा नै विज्ञापन गर्नुपर्ने बेला आयो। धन्यवाद।
हजुर, अशोकजी हुनुहुन्थ्यो हामीसँग। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार है, म बाँसबारीबाट रमेश भट्टराई।
रमेश भट्टराई भन्नुहोस्।
हजुर, हेर्दाखेरि यसो देश नेताले चलाएको, नेताले चलाएको, नेताले बिगारे भन्ने जस्तो देखिन्छ। त यी नेता त गोटी मात्रै हुन्, चलाउने नेतालाई चलाउने रिमोट अरू नै छ। यहाँ मेन भयो के भयो भने इन्डिया बढी हाबी भयो नेपालको राजनीतिमा, बढी नेपालको राजनीतिमा इन्डिया हाबी भयो। यिनीहरूले नेताले चाइना र भारतलाई ब्यालेन्स मिलाएर चलाउन सकेनन्। जब ब्यालेन्स मिलाएर चलाउन सक्ने जो राजनेता आउँछ उसले मात्र देश बनाउँछ। आज एकजना मुखुन्डो देखा पर्छ, म अब नयाँ पार्टीको हिसाबले नयाँ उसबाट जाने भन्छ, पछि चलाउने अरू नै हुन्छन्। हेर्नुहोस्, नेपालको उन्नति हुनको लागि मैले त यसो देखेँ, इन्डिया तिन चारवटा देशमा टुक्रियो भने नेपाल उन्नति हुने रहेछ। मैले देखेको यो नेपाल, यो भारत सबभन्दा ठुलो भारत हुनु भनेकै हाम्रो लागि घाटा रहेछ। भारत चाहिँ तिन चारवटा देशमा टुक्रिनु पर्ने रहेछ, अनि हाम्रो हस्तक्षेप हामीलाई कम हुन्छ। नभए हाम्रो यो मुलुक उँभो लाग्ने पक्षमा मैले देख्दिनँ। पूर्वी भागमा नेपाली भाषीको सङ्ख्या बढ्नु भनेको इन्डियाको लागि टाउको दुखाइ हो पूर्वी भागमा। त्यही कारणले गर्दा पनि आज भुटानिजहरू इन्डियाकै कारणले विस्थापित भए। बिचरा त्यो भुटान, म मेरा नागरिक हुन्, हाम्रो गल्ती भयो, म लिन्छु भन्दा पनि उसले लिन सकेन अवस्था। ल हेर्नुहोस्, आउन सक्ने त त्यही भुटानमा फेरि नेपाली चाहिँ जान नसक्ने, रिफ्युजी फर्किन नसक्ने, त्यो पनि काहीँ हुन्छ? त्यस्तो यहाँका नेताले बुझ्दै बुझेनन् यसको मेन चाबी कोसँग छ भनेर। हाम्रो उन्नति हुनु छ भने भारत तिनवटा चारवटा राज्यमा विभाजित भयो भने नेपालको हर्क बढाइ हुन्छ, नभए हुँदैन। मेरो भनाइ यही हो।
हजुर, रमेश भट्टराई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर, म शिवदत्त ढकाल बालाजुबाट हो।
भन्नुहोस्।
अब नेपालको संविधान विश्वको उत्कृष्ट भएर काम लाग्दैन। देवलोक, इन्द्रलोक, चन्द्रलोक वा वैकुण्ठको पनि उच्चतम संविधान नेपाली मानवका लागि भएन भने आकाशको फल आँखातरी मर हुन्छ। लङ्का पलङ्का काम लाग्दैन। ल्हासामा सुन छ, कान बुच्चै हुन्छ। अम्बा खट्टा है भन्ने हिन्दी छ नि, अम्बा अमिलो छ, बेलौती काँचो हो, ख्याल होइन साँचो हो। राजनीति सत्य सत्य म गर्छु हत्य भन्ने जस्तो मायाप्रीति गाँसिएर नेपाल मुडो बाहेक केही हुन्न। नेपाल धर्मनिरपेक्ष भएको हो भने राम राज्य नै होला अथवा साम्यवाद होला। नेपालको पनि आवश्यकतै पर्दैन, किनभने कोही पनि जिउँदो रहँदैन, न मर्छ न जन्मन्छ, सदा आनन्द होला, मृत्युञ्जय होला, अमर होला। जीवन्त नरहेपछि मुक्ति प्राप्ति हुन्छ। धर्म कर्म शर्म पनि चाहिन्न, संसार नै रहन्न। खुला भएपछि आकाश बाहेक केही पनि हुन्न। त्यो नै निरपेक्ष हो, मुक्ति हो, निर्माण हो, निष्काम निस्वार्थ भनेकै नै त्यही हो, जे हो त्यही धर्मनिरपेक्ष पनि हो। काङ्ग्रेस कम्युनिस्ट निरपेक्ष पनि पार्टी पनि चाहिन्न, सत्ता सरकारको आवश्यकता नै पर्दैन। विचार मरेपछि चल जोगी फटकर फुटकर छाला जहाँ जाला भाते खाला हुन्छ। जस्तो वर्तमान नेपालमा छ, राजनीतिको नाममा बडबडाउनेहरू लठक हुन्, यी चाहिँ नसाका नसादार हुन्। यिनीहरूले देशको कुरा होइन कि यी आफै लट्ठ छन्, यसभित्र अरू पनि बौलाउन हुँदैन, यिनीहरू हट्नै पर्छ। धन्यवाद।
हजुर, शिवदत्त ढकाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। राजनीतिले राम्रो गरिदिने हो, विकास गर्ने हो। तपाईँ हामी आफ्नो काममा खटिए बापत पारिश्रमिक पाउने, अमन चैन हुने, स्वतन्त्र र सजिलो गरी बाँच्न पाउने र काम गर्दा बाँच्न सकिने परिस्थिति सिर्जना हुने, स्वास्थ्य शिक्षा लगायत आधारभूत कुराहरूको चिन्ता नहुने, तर हाम्रो परिश्रम चाहिँ पोख्न पाउने ठाउँ हुने हो भने राजनीतिसँग तपाईँ हाम्रो सरोकार हुँदैन। राजनीति एउटा चिज हो, तपाईँ हामीलाई शासन गर्ने प्रणाली हो। त्यो राम्रो भइदियो भने त्यसका बारे धेरै खोजी नीति हुँदैन र आलोचना पनि हुँदैन। कतिपय सन्दर्भमा त यदि देशमा राजनीति राम्रो हुने हो भने मान्छेलाई देशको प्रधानमन्त्री को छ सम्म सरोकार नहुने स्थिति हुन्छ।
मान्छे आफ्नै काममा लाग्ने हो, बिहानदेखि बेलुकासम्म भ्याइ नभ्याइ हुन्छ कामका लागि। काम र काम सँगसँगैको पारिश्रमिक आउन थालिसकेपछि मान्छेलाई दुनियाँथरीको चिन्ता हुँदैन। अहिले राजनीतिसँग मान्छे आकर्षित हुनु र मान्छेले आलोचना गर्नुको कारण आलोचना गर्ने यसलाई शुद्धिकरण गरौँ भन्नका लागि छ। आकर्षित हुने चाहिँ अन्यत्र भन्दा राजनीतिकै यात्राबाट अथवा राजनीतिक दलसँग आबद्ध भएर देशमा लुट मचाउन पाइन्छ, पैसा कमाउन पाइन्छ। अरू दुःख गरेर पैसा कमाउन सकिँदैन। अथवा उद्योगै चलाउनु पर्यो भने पनि राजनीतिक छत्र छाया चाहियो, कर्मचारीलाई ठग्न पाइयो, मजदुरलाई ठग्न पाइयो। अब मजदुरले पनि उद्योगमा काम गर्नु छैन भने नेताको दलको सदस्यता लिए भइगयो, कम्तीमा मालिकलाई थर्क्याउन पाइयो। यो अनुशासनहीनताको संरक्षण गर्ने एउटै थलो राजनीति हो। यसकारण हामी राजनीतिसँग बढी सामिप्यता देखाउन चाहन्छौँ। यी राजनीति जबसम्म सुध्रँदैन तबसम्म हाम्रा यी दुःखका कुराहरू, यी बिलौनाहरू, यी आक्रोशहरू अझै चुलिन्छन्। भलै यी आक्रोश थोरै छन्, सङ्ख्याका हिसाबले कम छन्, तर अन्ततः राजनीतिक नेतृत्वलाई सुधार्नका लागि मरिमेट नगरेसम्म, कटिबद्ध नभएसम्म आफ्नो जिन्दगी सुध्रनेवाला छैन। तपाईँले अरबौं रुपियाँ कमाएर पनि हुनेवाला केही छैन जबसम्म देशमा सुशासन हुँदैन, कानुनी मुलुक हुँदैन, जबसम्म तपाईँ सुरक्षित हुनुहुँदैन। तपाईँलाई पैसाले अपराधलाई रोक्न सक्दैन, तपाईँको पैसाले। यसकारण अहिले राजनीति र अपराधको लेनदेन साह्रै चर्को भयो। जो अपराधी छ उसले अझ चर्को मूल्य तिर्छ भने कम तिर्ने अपराधीलाई सिधै दिन सक्छ। अहिलेको अभ्यास यही हो हाम्रो। यसलाई तोडौँ भन्ने आग्रह हो। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस शाक्यका साथमा बिदा हुन्छौँ। नमस्कार।